कुशल भुर्तेल बब्बर शेर is back. जुन तरिकाको पर्फर्मेन्स थियो आज, कुशल भुर्तेललाई चाहिँ सबैजनाले चाहिँ मामा भन्नुहुन्छ, तर मैले चाहिँ के भन्छु भने कुशल भुर्तेललाई बब्बर शेर हो। जब ब्याटिङ गर्छन् नि, एग्रेसिभ ब्याटिङ, एट्याकिङ ब्याटिङ, जुन तरिकाको एउटा बडी ल्याङ्ग्वेज थियो आज, just looking like a wow। कुशल भुर्तेललाई बेन्चमा राख्नु भनेको एउटा कुशल भुर्तेलको लागि एउटा सेटब्याक थियो, एउटा म्यासेज थियो। यदि पर्फर्मेन्स आउँदैन भने you will be sitting out। तर कुशल भुर्तेलले मनमा एउटा इख लिएर मैले देखाउनुपर्छ भनेर जुन तरिकाको पर्फर्मेन्स थियो आज, आउटस्ट्यान्डिङ, आउट क्लास, युएसएलाई आउट क्लास गरेर जुन तरिकाको हाम्रो ओभरअल पर्फर्मेन्स थियो, ब्याटिङमा होस्, बलिङमा होस् वा फिल्डिङमा होस्, top notch, Nepal cricket at its best। जुन तरिकाको पर्फर्मेन्स थियो नेपाल क्रिकेट टिमको ओभरअल पर्फर्मेन्समा यदि डिस्कसन गऱ्यौँ भने हामीले जुन तरिकाको हाम्रो ब्याटिङ थियो, जुन तरिकाको हाम्रो बलिङ थियो, हो, नेपाल क्रिकेटले धेरै कुराहरू चाहिँ इम्प्रुभ गरेर यो गेममा आएको थियो। सुरुमा चाहिँ प्लेइङ 11, त्यसपछि बलिङ एप्रोच, त्यसपछि ब्याटिङ एप्रोच। अब के के कुराहरू इम्प्रुभ गरेर कुशल भुर्तेलको जुन तरिकाको माइन्डसेट थियो आज, त्यो बारेमा चाहिँ मैले यो भिडियोमा डिस्कसन गर्नेछु। नेपाल क्रिकेटले जितेको छ, नेपाल क्रिकेट फ्यान्सहरू पनि खुसी हुनुहुन्छ होला। यो च्यानललाई लाइक गर्न नबिर्सिनु, यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु र कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्नु। कुशल भुर्तेलको इनिङ 120को not out inning कस्तो थियो आजको? नेपाल क्रिकेट टिमको मामा, तर मेरो लागि चाहिँ कुशल भुर्तेल चाहिँ बब्बर शेर हो। जब ब्याटिङ गर्छन्, आउट क्लास ब्याटिङ। अब नेपाल क्रिकेट टिमको चाहिँ सुरुमा चाहिँ बलिङ थियो र जुन तरिकाको बलिङ इफोर्ट थियो, युएसएलाई 195मा अल आउट पार्नु भनेको एउटा छुट्टै एउटा इतिहास लेख्नु पनि हो। युएसए एउटा कम्फर्टेबली चाहिँ ब्याटिङ गरिरहेको थियो। स्मित पटेलको जुन तरिकाको इनिङ थियो 80 एबोभ र जुन तरिकाको एउटा इनिङ बिल्ड गरिरहेका थिए, लाग्थ्यो कि अब युएसएले फेरि एउटा बिग स्कोरतिर जान सक्छ होला भनेर। तर दिपेन्द्र सिंह ऐरीको जुन तरिकाको बलिङ, दिपेन्द्र सिंह ऐरी त ब्याटिङमा होस्, बलिङमा होस्, he is absolute genius। ऊ आफ्नो हट फर्ममा छ अहिले। उसले होइन जे कुरा छोए पनि डायमन्ड हुन्छ। अहिलेको जुन तरिकाको एउटा क्रिकेट फेजमा छन् उनी, जुन तरिकाको करियर फेजमा छन्, he looks absolute genius। त्यसपछि चार विकेट लिएर जुन तरिकाको कन्ट्रोल बलिङ थियो, कम्प्लिमेन्ट सन्दीप लामिछानेको फास्ट बलिङको। आज बलिङ इफोर्ट पनि उति नै राम्रो थियो। 195मा अल आउट पारेपछि जुन तरिकाको नेपालको ब्याटिङ थियो, टप नच। ओपनिङ पार्टनरसिप कुशल भुर्तेल, आसिफ शेख। आसिफ शेखले फेरि हाफ सेन्चुरी हानेर आफ्नो स्टेटमेन्ट फेरि दिएका छन्। मैले स्कटल्यान्डसँग चाहिँ राम्रो इनिङ खेलिनँ, तर म एउटा क्वालिटी प्लेयर हो, मलाई ड्रप गर्न त्यतिको सजिलो छैन। कुशल भुर्तेललाई एउटा कम्प्लिमेन्ट गरेर आसिफ शेखले जुन तरिकाको ओपनिङ स्ट्यान्ड थियो, नेपालको त एउटा one of the best partnership हो आजको गेमको र ओभरअल नेपाल क्रिकेटको। र त्यसपछि कुशल भुर्तेलले जुन तरिकाको इनिङ खेले आज, 120को इनिङ, एट्याकिङ, एग्रेसिभ, त्यसपछि अवेरनेस, ब्याटिङमा कस्तो हुनुपर्छ अवेरनेस र जुन तरिकाको बडी ल्याङ्ग्वेज थियो आज उनको, बडी ल्याङ्ग्वेजले नै लागिरहेको थियो कि Kushal Bhurtel is in a hot form, he is eyeing on a big inning। आज बिग इनिङ चाहिँ खेल्छन् होला जस्तो चाहिँ लागिरहेको थियो। र जुन तरिकाको 9 विकेटले नेपालले जितेको छ, इजी विन। अब यो कन्सिस्टेन्ट चाहिँ अरू गेममा पनि देखिन पऱ्यो। कुशल भुर्तेलको बानी के छ भने एउटा इनिङ चाहिँ राम्रो खेल्छन्, त्यसपछि राम्रो इनिङ आउन एकदम लामो समय लाग्छ उनलाई। अब यो कन्सिस्टेन्ट चाहिँ मेन्टेन हुनु पऱ्यो, ब्यालेन्स हुनु पऱ्यो, अनि बल्ल नेपाल क्रिकेट टिममा चाहिँ फाइदा हुन्छ, वान डे गेम्समा होस्, टी20मा होस्। इशान पाण्डेको इन्क्लुजन थियो आज। इशान पाण्डेले पनि एउटा जुन तरिकाको इनिङ बिल्ड गरेर चाहिँ एउटा कुशल भुर्तेललाई साथ दिएर ब्याटिङ गरेका थिए। He looks complete technical sound player। र नेपाल क्रिकेट फ्यान्सहरू जुन तरिकाको एउटा जोस जागर थियो नि, जब कुशल भुर्तेल 99मा थिए, त्यो क्राउडको त्यो बज, त्यो क्राउडको एनर्जी डिफ्रेन्ट लेभलमा थियो। वाउ। अब आज म पनि खुसी छु र नेपाल क्रिकेट टिमको जुन तरिकाको पर्फर्मेन्स छ, hats off to Nepal cricket team। स्कटल्यान्डसँग हारेपछि जुन तरिकाको कमब्याक रहेको छ, प्रत्येक प्लेयरको बवाल पर्फर्मेन्स छ।
अब नेक्स्ट गेम फेरि स्कटल्यान्डसँग छ। नेपालको कुन पर्फर्मेन्स हुन्छ, कस्तो पर्फर्मेन्स आउँछ, यो पर्फर्मेन्सलाई चाहिँ क्यारी गर्नु पऱ्यो, यो मोमेन्टमलाई चाहिँ क्यारी गर्नु पऱ्यो। अनि बल्ल नेपाल क्रिकेटले चाहिँ आफ्नो पर्फर्मेन्स, आफ्नो फर्मलाई यदि कन्सिस्टेन्ट राख्यो भने वान डेमा राम्रो पर्फर्मेन्स हुन्छ। नेपाल क्रिकेट फ्यान्स, कमेन्ट गर्नु, कुशल भुर्तेलको इनिङ कस्तो लाग्यो, नेपाल क्रिकेट टिमको कस्तो पर्फर्मेन्स थियो आज। टप नच ए लेभलको पर्फर्मेन्स थियो मेरो हिसाबले। हजुरहरूलाई के लाग्यो त्यो पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु र यो च्यानललाई लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु र कमेन्ट पनि मेन्सन गरिदिनु। I will see you in the next video. Jay Nepal.